हेलो हेलो हेलो, नमस्कार यहाँहरू सबैलाई। आजको यो अर्को नयाँ जानकारीमूलक भिडियोमा हार्दिक स्वागत छ। यहाँहरूले देखिसक्नु भएको छ, आजको यो भिडियोमा मैले तपाईँहरूका लागि लुम्बिनी प्रदेशका बारेमा जानकारी लिएर आएको छु। नेपाल सङ्घीय स्वरूपमा गइसकेपछि प्रदेशका बारेमा जानकारी राख्नु लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न संस्थानहरूको परीक्षाको तयारीमा रहनुभएको साथीहरूका लागि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसै अनुसार विगतदेखि नै विभिन्न प्रदेशहरूको जानकारीमूलक भिडियो ल्याउने क्रममा आजको दिनमा भने मैले तपाईँहरूका लागि लुम्बिनी प्रदेशका मुख्य विशेषताहरूलाई, त्यहाँका विभिन्न जानकारीहरूलाई समेटेर यो भिडियो तयार पारेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियोले जानकारी दिनेछ, महत्त्वपूर्ण सहयोग पुर्याउनेछ र तपाईँहरूको सकारात्मक र रचनात्मक खालको सल्लाह सुझाव प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। लुम्बिनी प्रदेशलाई तपाईँले हेर्न सक्नुहुन्छ, राजधानी राप्ती उपत्यकाको दाङ देउखुरीमा रहेको छ यो प्रदेश। र अब यो प्रदेशलाई तपाईँले सीमाका रूपमा हेर्नुभयो भने लुम्बिनी प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश रहेको छ है, गण्डकी प्रदेश हो यो पूर्वमा तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि उत्तरतर्फ हेर्नुभयो भने कर्णाली प्रदेश र गण्डकी प्रदेश दुईवटा प्रदेश यो प्रदेशको उत्तरतर्फ रहेका छन्। त्यस्तै पश्चिमतर्फ तपाईँले हेर्नुभयो भने यो पश्चिमतर्फ चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश पर्दछन् र अब भारत चाहिँ हाम्रो के पर्छ, दक्षिणतर्फ पर्छ। यसरी तपाईँले हेर्नुभयो भने पूर्वतर्फ हेर्नुभयो भने काली गण्डकी नदी र पश्चिमतर्फ कर्णाली नदी पनि सिमानाको रूपमा रहेको छ यो प्रदेशलाई। यो लुम्बिनी प्रदेश नेपालको एकदमै सांस्कृतिक दृष्टिले निकै महत्त्वपूर्ण प्रदेशका रूपमा पनि रहेको छ। यो शान्तिका अग्रदूत मानिन्छ हैन, एसियाका ज्योति पनि भनिन्छ। जुन बौद्ध धर्म विश्वभरि नै फैलिएको जुन धर्म छ त्यसको सुरुवातकर्ता मानिने गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो र त्यो तिलौराकोट अनि थुप्रै बुद्धकालीन ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थलहरू रहेका छन् यो प्रदेशमा। त्यसो भएको हुनाले त्यो सांस्कृतिक महत्त्वलाई नै आधार मानेर त्यसलाई महत्त्वमा दिएर र त्यसको पहिचानलाई अझै मुखरित पार्नका लागि यो प्रदेशको नाम लुम्बिनी प्रदेश राखिएको हो। यहाँहरू जानकार नै हुनुहुन्छ यो विषयमा। र अब यो प्रदेशको नामाकरणको सन्दर्भ हेर्नुभयो भने 2077 साल असोज 20 गते भएको यो प्रदेशको तपाईँले चिनारीलाई हेर्नुहुन्छ भने। अनि अब यो प्रदेशको संस्थापक प्रदेश प्रमुख उमाकान्त झा हुन् र यसको संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेल हुन्। यसलाई तपाईँले सूत्रबद्ध रूपमा उमाशङ्कर भनेर हेर्न सक्नुहुन्छ। यहाँहरूले अलि अगाडि मैले एउटा समग्र प्रदेश सम्बन्धी एउटा भिडियो निर्माण गरेको थिएँ। त्यो भिडियोमा तपाईँले हेर्नुभयो भने सबै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको नाम याद गर्ने, संस्थापक प्रदेश प्रमुख र संस्थापक मुख्यमन्त्रीको नाम याद गर्ने एउटा फर्मुला पनि मैले तपाईँहरूलाई बताएको थिएँ। जस्तो त्यो फर्मुलामा के थियो भने गोबी सेर रत्नलाल, अनुडोरा बाबु पृथ्वी, उमाशङ्कर दुर्गा महेन्द्र, मोहन त्रिलो भन्ने थियो हैन। जसअनुसार अब यो प्रदेशमा लुम्बिनी प्रदेशमा चाहिँ उमाशङ्कर भन्ने थियो हैन। उमाकान्त झा संस्थापक प्रदेश प्रमुख र शङ्कर पोखरेल चाहिँ यसका संस्थापक मुख्यमन्त्री भनेर यसलाई तपाईँले याद गर्नुहोला। अब यो प्रदेशको मात्रै सेपरेटली तपाईँले याद गर्नुहुन्छ भने उमाशङ्कर भनेर याद गर्नुहोला। त्यसरी याद गर्नुभयो भने यसले चाहिँ सहयोग गर्छ। अब मुख्यमन्त्री र संस्थापक को चाहिँ जुन प्रदेश प्रमुख छ त्यो संस्थापकका दृष्टिले चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, किनभने सङ्घीय शासन व्यवस्था सुरु भएको हुनाले त्यसलाई हेर्नु होला। अब यो प्रदेशले हाम्रो भारतलाई मात्रै छुने प्रदेशका रूपमा हामीले तपाईँहरूले यसलाई चिन्न सक्नुहुन्छ। यो उत्तरतर्फ चिनलाई छोएको छैन, हिमालय प्रदेशसम्म विस्तारित छ रुकुम पूर्व, यद्यपि त्यो चिनको सिमानासम्म पुगेको छैन। यति कुरा तपाईँले याद गर्नुहोला। र अब यो प्रदेशलाई तपाईँले हेर्नुहुन्छ भने क्षेत्रफलका दृष्टिले यो तेस्रो ठुलो प्रदेशका रूपमा रहेको छ क्षेत्रफलका दृष्टिले। अब यो क्षेत्रफलका आधारमा तपाईँले हेर्नुभयो भने सबैभन्दा ठुलो कर्णाली प्रदेश छ, त्यस पछाडि कोशी प्रदेश छ र त्यस पछाडिको तेस्रो ठुलो प्रदेश चाहिँ यो लुम्बिनी प्रदेश हो। र 15.14% यसले नेपालको कुल भूभागको त्यति एरिया चाहिँ यो प्रदेशले ओगटेको छ। यसलाई तपाईँले हेर्नुहोला 15.14 है, 15-14 भनेर याद गर्न सक्नुहुन्छ। यो प्रदेशमा 12वटा जिल्ला छन् है। प्रदेशका जिल्ला सङ्ख्या हेर्नुभयो भने यो प्रदेशका जिल्ला चाहिँ 12वटा छन्। 12वटा भन्दाखेरि तपाईँले यो जिल्लाको सङ्ख्या याद गर्न सक्नुहुन्छ। यो 8, 9, 10, 11, 12, 13, 14 गरेर हाम्रो 8देखि 14वटासम्म जिल्लाको सङ्ख्या छ। त्यसो भएको हुनाले यो 12 भनेको चाहिँ अब यो धेरै जिल्ला हुनेबाट तेस्रो स्थानको जिल्ला भनेर भन्न सक्नुहुन्छ है। धेरै हुनेबाट तेस्रो स्थानको जिल्ला भनेर भन्न सक्नुहुन्छ। अब यसको जिल्लाहरू पनि याद गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई यो जिल्ला कुन यो प्रदेश अन्तर्गत पर्छ कि पर्दैन भन्ने पनि तपाईँलाई सोधिदिन सक्छ। त्यसो भन्यो भने तपाईँले यो सूत्रबद्ध रूपमा याद गर्नुभयो भने निकै सजिलो हुन्छ। जस्तो यहाँनिर मैले तपाईँलाई सूत्र राखिदिएको छु, कपिल गुरुबा अब दारू पिउन पारो है, परोलाई यहाँ पारो बनाइएको छ। कपिल गुरुबा अब दारू पिउन पारो भनेर कपिल भनेको चाहिँ कपिल वस्तु याद गर्नु होला। यो फर्मुला अनुसार तपाईँले याद गर्दाखेरि धेरै सजिलो हुन्छ, फर्मुला बिना तपाईँले सम्झिनका लागि जटिल हुन्छ। कपिल भनेको कपिल वस्तु, गुरुबा भनेको गु भनेको गुल्मी, रु भनेको रूपन्देही, बा भनेको बाँके, अनि अब भनेको अ भनेको अर्घाखाँची, त्यसपछि ब भनेको बर्दिया, दारू भनेपछि दा भनेको दाङ, रु भनेको रुकुम पूर्व, अनि पिउ न भनेपछि पिउ भनेको प्युठान, न भनेको नवलपरासी, यो चाहिँ बर्दाघाट सुस्ता पश्चिम, अनि त्यस पछाडि पाल्पा र पारो भनेको अब पाल्पा अनि रोल्पा। यसरी तपाईँले याद गर्नुहोला। यो प्रदेशको सबैभन्दा ठुलो जिल्ला है, सबैभन्दा ठुलो जिल्ला भनेको दाङ हो। यो 2955 वर्ग किलोमिटर छ यो दाङ जिल्लाको क्षेत्रफल र सबैभन्दा सानो भनेको नवलपरासी जिल्ला हो र यो 634.88 वर्ग किलोमिटर मात्रै रहेको छ। र जनसङ्ख्याको आधारमा तपाईँले यो प्रदेशका जिल्लाहरूलाई हेर्नुभयो भने रूपन्देही सबैभन्दा ठुलो जिल्ला हो भने रुकुम पूर्व चाहिँ सबैभन्दा सानो जिल्ला हो। अब यो प्रादेशिक विभाजन अनुसार यो भौगोलिक क्षेत्रलाई तपाईँले वर्गीकरण गरेर हेर्नुभयो भने यो जिल्लाको हिमाली प्रदेशमा एकदमै थोरै भाग छ, रुकुम पूर्व एउटा जिल्ला मात्रै छ र यसले थोरै क्षेत्र मात्रै ओगटेको छ भनेर भन्न सक्नुहुन्छ यो हिमाली जिल्ला, हिमाली प्रदेशको। र पहाडी जिल्लामा यो धेरै भाग चाहिँ यसको पहाडी जिल्लामा नै छ। यो पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा र प्युठान गरेर यी पाँचवटा जिल्लाहरू पहाडी जिल्लामा पर्छन् भने भित्री मधेसमा नवलपरासी र दाङ जस्ता जिल्लाहरू पर्छन्। रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया यी चारवटा जिल्लाहरू चाहिँ तराईका जिल्लामा पर्छन्। यसरी हिमाल, पहाड, तराई तिनवटै प्रदेशमा यो प्रदेश फैलिएको छ भनेर भन्न सक्नुहुन्छ। यो प्राकृतिक रूपमा हाम्रो भूगोलका आधारमा विभाजन गर्ने हिमाल, पहाड, तराई तिनवटैमा फैलिएको छ र मूलत यो चाहिँ हिमाली प्रदेशमा थोरै छ भनेर भन्न सक्नुहुन्छ। स्थानीय तह र निर्वाचन क्षेत्रका आधारमा तपाईँले यो प्रदेशलाई हेर्नुभयो भने यो प्रदेशमा टोटल तपाईँले हेर्नुभयो भने 109वटा स्थानीय तहहरू छन् है। स्थानीय तहहरू हेर्नुभयो भने 109वटा छन्। 109वटा स्थानीय तह हुनु भनेको यो धेरैबाट पनि चौथो स्थानमा है, यो चौथो नम्बरको है, धेरैबाट पनि, यो धेरैबाट पनि चौथो अनि थोरैबाट पनि चौथो है, थोरैबाट पनि चौथो, 109वटा यसको चाहिँ स्थानीय तहहरू छन्। स्थानीय तह सङ्ख्याका आधारमा मैले तपाईँहरूलाई भन्दैछु। स्थानीय तह सङ्ख्याका आधारमा हेर्नुभयो भने कर्णालीमा सबैभन्दा थोरै 79, गण्डकीमा त्यसभन्दा धेरै 85, सुदूरपश्चिम प्रदेशमा 88वटा हो। र त्यसपछि चाहिँ केमा आउँछ, लुम्बिनी प्रदेश आउँछ यो प्रदेश। त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने कोशीमा सबैभन्दा धेरै 137वटा स्थानीय तह, मध्य प्रदेशमा 136वटा, बागमतीमा 119 र त्यसपछि पनि फेरि चौथो स्थानमा 109वटा यो आउँछ। त्यो भएर धेरै र थोरै दुइटैदेखि चाहिँ यो दुइटै क्रममा चाहिँ यो के आउँछ त, चौथो स्थानमा आउँछ भनेर तपाईँले याद गर्नुहोला। अब यो प्रदेशका स्थानीय तहहरूको सङ्ख्या हेर्नुभयो भने कुन कुन गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका कतिवटा छन् भनेर हेर्नुभयो भने गाउँपालिकाको सङ्ख्या 73वटा छ, नगरपालिकाको सङ्ख्या 32वटा छ, 73 32, उपमहानगरपालिका 4, जहाँ चाहिँ बुटवल, तुलसीपुर, घोराही र नेपालगञ्ज उपमहानगरपालिका पर्दछन् भने अब महानगरपालिका यो प्रदेशमा एउटा पनि छैन है, एउटा पनि महानगरपालिका छैन। यो कुरा तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला। अब महानगरपालिका नभएको प्रदेश भन्न पनि तपाईँले यसलाई चिन्न सक्नुहुन्छ। र महानगरपालिका र नगरपालिका सम्बन्धी छुट्टै तपाईँले जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने पनि यसको छुट्टै मैले यही च्यानलमा अर्को एउटा भिडियो राखेको छु, त्यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब नगरपालिकाको जनसङ्ख्या प्रतिशत र गाउँपालिकाको यो जनसङ्ख्या प्रतिशत हेर्नुभयो भने 55.2% यसको चाहिँ नगरपालिकाको जनसङ्ख्या प्रतिशत छ भने अब गाउँपालिकाको यो जनसङ्ख्या प्रतिशतलाई हेर्नुभयो भने जम्मा 44.8% छ। यस्तै सङ्घीय निर्वाचन क्षेत्र यहाँ 26वटा छ। 26वटा सङ्घीय निर्वाचन क्षेत्र भइसकेपछि एउटा निर्वाचन क्षेत्रभित्र, सङ्घीय निर्वाचन क्षेत्रभित्र दुईवटा प्रादेशिक निर्वाचन क्षेत्र हुन्छ। त्यसै अनुसार 52वटा प्रादेशिक निर्वाचन क्षेत्रहरू छन्। यो कुरा तपाईँले याद गर्नुहोला। अब वडा सङ्ख्याको कुरा गर्नुहुन्छ भने 983वटा वडा छन् यो प्रदेशमा, 983वटा। उपमहानगरपालिकाका वडाहरू 80वटा, नगरपालिकाका वडाहरू 376 र गाउँपालिकाका वडाहरू 527वटा छन् भनेर याद गर्नुहोला। र अब यो 2078 सालको जनगणनामा यो प्रदेशलाई तपाईँले हेर्नुभयो भने यो प्रदेशको जनसङ्ख्याको हिस्सा 51 लाख, तपाईँले हेर्नुभयो भने परिवार सङ्ख्याको कुरा 11,41,902 छ। यो चाहिँ 17.1% हिस्सा ओगटेको छ यसले। र अब पुरुष र महिलाको हेर्नुभयो भने पुरुषको 47.9% छ, त्यस्तै 52.1% चाहिँ महिला जनसङ्ख्या छ। यस यहाँको लैङ्गिक अनुपात चाहिँ 92.1% छ। यस्तै तपाईँले औसत आयु हेर्नुभयो भने यो प्रदेशको औसत आयुलाई हेर्नुभयो भने 65.9 छ यहाँको चाहिँ औसत आयु। अब यो अर्को तपाईँले अब जनसङ्ख्या वृद्धि दरलाई है, यो प्रदेशको जनसङ्ख्या वृद्धि दरलाई हेर्नुभयो भने अब यो प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.24% छ है। अब जनसङ्ख्या वृद्धि दरलाई तपाईँले हेर्नुभयो भने 1.24, अब जनघनत्व हेर्नुभयो भने 230 छ है। 230 चाहिँ के छ त यहाँको चाहिँ जनघनत्व छ। अब नेपालको जनघनत्व चाहिँ 198 छ है। नेपालको चाहिँ कति छ 198 छ भने नेपालको भन्दा चाहिँ यो बढी छ भनेर हेर्न सक्नुहुन्छ। जनघनत्वका दृष्टिले तपाईँले चाहिँ मधेसमा 633 पाउनुहुन्छ, अनि त्यस पछाडि एकदमै धेरै भएको पाउनुहुन्छ भने अब यो 230 पनि यो धेरै नै भएकोमा पर्छ। बागमतीमा 301 छ, अनि त्यस पछाडि चाहिँ यो यही प्रदेशमा नै धेरै रहेको तपाईँले देख्न सक्नुहुन्छ। कर्णाली प्रदेशमा जम्मा 60 छ जनघनत्व। यस पछाडि तपाईँ साक्षरता दर हेर्नुभयो भने 78.1 रहेको छ लुम्बिनी प्रदेशको साक्षरता दर। अब हाम्रो साक्षरता दरलाई तपाईँले हेर्नुभयो भने राष्ट्रिय रूपमा 76.2 छ भने 76 राष्ट्रिय स्तरको भन्दा चाहिँ यसमा अझै राम्रो देखिन्छ। राष्ट्रिय स्तरमा भन्दा राम्रो देखियो 78। अब यसलाई हेर्नुभयो भने अब गण्डकी प्रदेश, बागमती प्रदेशमा चाहिँ अझै धेरै छ, 82.1 छ बागमतीमा, गण्डकीमा 81.1 छ भने अनि कोशीमा 79.7 देखिन्छ र अरू प्रदेशको चाहिँ यो प्रदेशभन्दा थोरै रहेको छ। त्यसपछि चाहिँ तपाईँले कुल प्रजनन दरलाई हेर्नुभयो भने कुल प्रजनन दर 1.84 छ। यो कुल प्रजनन दर भनेको के हो भने 15 देखि 49 वर्षसम्मका महिलाले प्रजनन अवधिभरमा जन्माउने जीवित जन्मको जम्मा बच्चा सङ्ख्याको कुल प्रजनन दर भनेर तपाईँले यसलाई चिन्न सक्नुहुन्छ। अब यो कुल प्रजनन दर 1.84 रहेको छ, जुन नेपालको चाहिँ 1.94 छ भने अब त्योभन्दा चाहिँ कम देखिन्छ यो प्रदेशको प्रजनन दरको अवस्था हेर्नुभयो भने। अब शिशु मृत्यु दरलाई तपाईँले हेर्नुभयो भने यसको चाहिँ कति छ, 20 छ। नेपालको चाहिँ 17 छ, नेपालको भन्दा चाहिँ केही उच्च चाहिँ यसमा तपाईँले देख्न सक्नुहुन्छ, 20 देख्न सक्नुहुन्छ। यद्यपि मध्य प्रदेशमा चाहिँ 21 छ, त्यो मध्य प्रदेश पछाडि चाहिँ उच्च भएको प्रदेशका रूपमा तपाईँले लुम्बिनी प्रदेशलाई लिन सक्नुहुन्छ। यसरी तपाईँले 2078 सालको जनगणना अनुसार यो प्रदेशलाई चिन्नु पर्ने हुन्छ र कहिलेकाहीँ प्रदेशगत रूपमा पनि तपाईँहरूलाई यसरी सोध्न सक्छ। यो प्रदेशका केही विशेषताहरूलाई तपाईँले हेर्नुभयो भने भौगोलिक विविधता अघि पनि मैले थोरै सङ्केत गरिसकेका थिएँ तपाईँहरूलाई। हिमाल पहाड र तराईसम्म फैलिएको जिल्ला हो र हिमालमा थोरै छ, पूर्वी रुकुम छ, अनि त्यस पछाडि भित्री मधेसमा चाहिँ दाङ जिल्ला अनि नवलपरासीको कुरा गरेँ अघि मैले, अनि धेरै भूभाग चाहिँ मध्य पहाड अनि तराईमा पर्छ। अब यसको प्रमुख धार्मिक स्थलहरू हेर्नुभयो भने लुम्बिनी गौतम बुद्धको जन्मस्थल, यो चाहिँ विश्व सम्पदाको सूचीमा परेको स्थल पनि हो। अनि स्वर्गद्वारी, रुरु क्षेत्र, सुपा देउराली, स्वर्गद्वारी जस्ता कुराहरू पर्दछन् भने अब यो प्रमुख व्यापारिक केन्द्रहरूमा बुटवल, भैरहवा, नेपालगञ्ज, घोराही, गुलरिया, तुलसीपुर, तानसेन आदि पर्दछन्। यस्तै तपाईँले यातायातको दृष्टिले यसलाई हेर्नुभयो भने भैरहवा, नेपालगञ्ज, दाङ लगायतका स्थानमा यी विमानस्थलहरू सञ्चालनमा रहेका विमानस्थलहरूका रूपमा हामीले यसलाई हेर्न सक्छौँ। यद्यपि गुल्मी लगायतका जिल्लामा पनि छ। अनि महेन्द्र राजमार्गको धेरै भाग यही प्रदेशमा पर्छ। अनि त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने सिद्धार्थ राजमार्गले अब पहाड र तराईलाई जोड्ने काम गरेको छ र यो प्रदेशका सबै जिल्लाहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। यसरी हेर्दाखेरि यो यातायातको सुविधाले चाहिँ राम्रै सुविधा भएको जिल्लाका रूपमा पनि तपाईँले यसलाई प्रदेशका रूपमा पनि यसलाई लिन सक्नुहुन्छ। र बर्दिया राष्ट्रिय निकुञ्ज लुम्बिनी प्रदेशमा पर्ने राष्ट्रिय निकुञ्ज हो, यसलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब थप विशेषताहरूमा हेर्दाखेरि यो प्रदेशका मुख्य नदीहरूमा तिनाउ, राप्ती, बबई, बाणगङ्गा जस्ता नदीहरू पर्दछन्। पूर्वी सीमामा कालीगण्डकी छ भने यो प्रदेशको पश्चिमी सीमामा कर्णाली नदी रहेको छ। विभिन्न जात जातिको मिश्रित बसोबास छ लुम्बिनी प्रदेशमा। मुख्य जात जाति ब्राह्मण, क्षेत्री, थारू, मगर हो र पहाडी क्षेत्रमा मगर जातिको बाहुल्य छ। भित्री मधेसमा यादव, थारू, यादव मुसलमान जातिको छ। अब कपिलवस्तु बाँके जिल्लामा हेर्नुभयो भने मुस्लिम जातिको बाहुल्यता रहेको तपाईँले पाउन सक्नुहुन्छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ यो लुम्बिनी प्रदेशमा। यद्यपि बौद्ध, इस्लाम, इसाई, प्रकृति धर्मावलम्बीहरूको पनि बसोबास छ। सामाजिक र सांस्कृतिक विविधताले युक्त छ प्रदेश।
हैन, जाति भाषादेखि लिएर धेरै दृष्टिले पनि विविधता छ। अनि तराई र भित्री मधेसमा धान प्रशस्त उत्पन्न हुन्छ। अब भारतसँग जोडिएको हुनाले यसमा भैरवा, कृष्णनगर र नेपालगञ्ज जस्ता मुख्य नाकाहरू पनि छन्। र तानसेन पाल्पालाई बिर्सनु हुँदैन तपाईँले लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि। यो ढाकाको लागि प्रसिद्ध छ र रानी महलका कुराहरू पनि तपाईँले सम्झिनुपर्ने हुन्छ। यसरी यो विशेषताहरू सहित तपाईँले यो प्रदेशलाई याद गर्नुभयो भने तपाईँको तयारीलाई पक्कै पनि यसले सहयोग पुर्याउनेछ। र यो सङ्घीयदेखि प्रादेशिक लोकसेवा लगायत शिक्षक सेवा विभिन्न संस्थानहरूसँग सम्बन्धित परीक्षाका लागि यो उपयोगी हुनेछ। झनै लुम्बिनी प्रदेशको तयारीमा रहनुभएको साथीहरूको लागि त यो पक्कै पनि यसले चाहिँ सहयोग पुर्याउनेछ। यो बढी महत्त्वपूर्ण हुन्छ लुम्बिनी प्रदेशको लोक सेवा आयोगको तयारी गर्ने साथीहरूका लागि। र यो भिडियोले तपाईँहरूलाई सहयोग पुग्नेछ भन्ने अपेक्षासहित तपाईँहरूको रचनात्मक कमेन्ट, सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले यहाँहरूबाट आशा राख्दै यो भिडियोलाई मन पर्यो भने पक्कै पनि यहाँहरूले सेयर गर्नुहुनेछ र थप सल्लाह सुझाव पनि व्यक्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यहाँहरूले धैर्यतापूर्वक सुन्नुभएकोमा धेरै धेरै धन्यवाद अनि नमस्कार।